नाम्चीको चारधाम आइपुग्यो, हामी चाहिँ अब जाँदैछ।
यो मजाले मजासँग।
मजासँग मजासँग यताबाट घुमेर यताबाट आउँ न है। किरातेश्वर द्वार अरे त्यो। हेलो साथीहरू, दादा जाडो भयो?
एकदम जाडो छ।
भाउजू?
कामेर मर्नु आँट्यो म त। गरम कपडा बोकिएन, जाडोले बिजोग बनायो।
गरम महिनामा पनि जाडो भयो भन्नुहुँदैछ यहाँ दादाहरू।
जाडो जाडो छ साह्रो,
यता हेर्नु त मम्मीलाई।
एकदम खतरा जाडो।
अहिले जाडोको दबाई लाउनुपर्छ ल।
अँ, जाडोको दबाई लाउनु।
भित्री कोट।
भित्रीको नलाइ नहुने रहेछ।
अन्त देख्नुभयो, हेर्नुहोस् है त, हाम्रो यहाँ सिक्किममा चाहिँ यस्तो छ अब समर सिजनमा पनि जाडोको दबाई लाउनु, भित्री कोट लाउनुपर्छ अन्त।
जाडो जाडो हो, सही हो, नलाई नहुने रहेछ, नलाई हुन्न।
तर के गर्नु, अफसोस है, यो सबै फगीले गर्दाखेरि चाहिँ केही
अघिल्लो गर्दा
गणेश चामलिङलाई भित्री कोट लाउने बेला भएको छ।
देखेन।
राम्रो हेऱ्यो सब।
परिराखेको छ
अन्त हावा चाहिँ यसरी आउँदैछ, अन्त भित्री कोट पनि के लाउनु नपरोस्, त्यो पनि प्लेन साइडबाट आउनु भएको।
कुक्लिक्क परेको छ, हेर त।
खोइ अन्त शिवको मन्दिर मूर्ति पनि देख्दैन त, छैन।
मऱ्यो हौ माया लागेर। अघिले ड्याम्मै छोपिरहेछ नि। मऱ्यो हौ माया लागेर मेरो बुढाको। कुक्लिक्क परेको छ जाडोले।
यता हौ मेन चाहिँ खास ठुलो होइन,
चारधाम, नाम्चीको चारधाम यस्तो छ अवस्था
यताबाट आइन्छ होला नि त कि कसो?
मेन चाहिँ उता हो।
गाइज। आफूलाई पनि जाडो भएर मर्ने बेला भइरहेको छ।
अनि पहिला आएको होइन त बुहारी यता?
ठुलो शिवको मन्दिर छ नि, आएको नि।
भित्री कोट त लाउनु जस्तै नै भएको छ, तर के गर्नु पाइँदैन।
थाहा छ नि होइन? उताबाट घुम्दै आउनु न त।
लु हेर्नुहोस् है साथी हो, एकदम फगी लागेको छ। हामी चाहिँ अलिक ढिलो ढिलो पुगेको थियो कि त्यही भएर पुरा फगी लागेको छ, एकदमै टाइममै जानुपर्ने रहेछ। चारधाम शिवजीको स्ट्याचु चाहिँ एकदमै यहाँनिर फगीले, वाउ हेर्दा हेर्दै क्या क्लियर भइदियो यहाँ हेर्नुहोस् त, भिडियो गर्दा गर्दै फेरि अलिअलि फेरि लागिहाल्यो फगी हो। आज पुरा फगी लागिरहेछ, त्यही भएर चाहिँ राम्रो।
स्लाइड खेलौँ न।
वाउ क्या क्लियर भयो भाइ, क्लियर। जाऊ त तिमी जाऊ त। वाउ
यसरी खिच्छु नि त बहिनी। ए
लु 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 लु
एकछिन ढोकौँ न।
हर माथि भन्नु।
अँ भन, लु भन, हर हर महादेव।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
क्लियर देखे पो।
त्यही त फगीले गर्दाखेरि है। यो चाहिँ हो नन्दी शिवजीको।
जाउँ हौ।
वाउ हाइड्रेन्जिया चाहिँ दामी फुलेको रहेछ यहाँनिर, सिङ्गलमा रहेछ र भए पनि ब्लुम हुँदा चाहिँ दामी देखिरहेछ। ल अब चाहिँ हामी चाहिँ फर्किनु लागेको, बेलुकाको 5 पनि बजिसकेको छ र एकदमै फगी लागेको छ, राम्रोसँगले घुम्नु पनि पाएन है।
फगीले के
यो स्ट्याचु चाहिँ, ए स्ट्याचु अरे यो मन्दिर चाहिँ चारधाम भनिन्छ, सिद्धेश्वर धाम पनि भनिन्छ है। र यहाँनिर चाहिँ एकदमै चारवटा धामहरू छ, यहाँ गएर घुम्नु सक्नुहुन्छ तपाईँहरू, एकदमै राम्रो छ है। यो मन्दिर चाहिँ उता के भन्छ, यो साउथ इन्डियाको मन्दिर भन्छ कि मन्दिर हो, मलाई राम्रो याद भएन। र खोइ के टेम्पल हो यो, ला के भएको होला है, मलाई त यादै भएन।
बुहारी यताबाट निस्किनु जाउँ, रात पऱ्यो त अब।
रात पर्यो, आज हामी घर कतिखेर पुग्छौँ?
कति बेला घर पुग्नु? 5 बज्नु लाग्यो होला।
यस्तो फगी छ अन्त केही त देख्दैन।
हेर्नु त हेऱ्यो नि त।
र घुम्नुको लागि चाहिँ एकदमै बेसी आउनु भएको छ टुरिस्टहरू।
तर फगीले गर्दाखेरि मजा चाहिँ आएन होला अरूलाई पनि हामीलाई जस्तै। तर हामीले जे होस् मन्दिरको दर्शन चाहिँ गऱ्यौँ है, फगी नै आए तापनि, फगी नै लागे तापनि। र अब चाहिँ हामी घर फर्किने तर्खरमा छौँ।
एउटा फुल झरेको चाँपको फुल हेर्नुहोस् है।
यहाँनिर चाँपको बोट रहेछ, चाँपको प्लान्ट फुलिरहेछ है।
गनाउँदैछ, सेन्ट आउँदैछ। नभए दामी आउँछ नि यसको सेन्ट।
चलो।
अस्तितिर यहाँ गुराँस पनि फुलेको थियो रहेछ हो।
अब चाहिँ निक्लेको हामी। भाइ बेसी नकुदै, मोजा चिप्लेर चाहिँ पछारेला नि। अब चाहिँ हामी चारधामबाट पनि निक्लिँदैछौँ, किनकि चारधाम चाहिँ राम्रोसँगले घुम्नु पाएनौँ, किनभने एकदमै फगी थियो। यो चाहिँ नि उयो भन्छ हौ यसलाई चाहिँ के कटहर पो भन्छ यसो नै। दामी हुन्छ यो पनि, रोज जस्तै हुन्छ कि। के पो भन्छ हौ, बिर्स्यो। बाहिर निक्लेको एकदमै हावा चिसो।
जाडो एकदम हुस्सेले केही देखेन।
हजुर।
हुस्सेले बर्बाद बनायो। र पनि यस्तो ठाउँ रहेछ भनेर चाहिँ यसो अवलोकन त गरियो।
आउट आउट भाइ कम। 2000 कति अरे? 5मा? उयैसम्म मात्रै अरे।
हजुर।
होइन, जुत्ता लाएर जाँदैछ कि, अन्त उहीँसम्म मात्रै भन्दैछ नि। Thank you for watching. Bye bye, friends.